म नायिका तथा निर्मात्री शुभेच्छा। तपाईहरू सधैँ हेर्दै गर्नुहोस् सेलिब्रिटी संसार टिभी।
सेलिब्रेटी संसार टिभी, हरेक खबर सेलिब्रेटीको खबर।
झम्के फुली लागै हो मायाले, हे झम्के फुली लागै हो मायाले, छल गर्यो कि लाकुरी छायाले, बैशाखी हावा पानीले। मेरो लगभग अहिले बजारमा आइसकेको लगभग 50 हाराहारी पुग्यो होला नि बजारमा आएका होइन।
हजुर हजुर,
अब पेन्डिङमा रहेका धेरै नै बाँकी छन्।
धेरै नै बाँकी छन्।
हजुर।
दिपकजी, स्वागत छ तपाईँलाई सेलिब्रेटी संसार टिभीमा।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र सेलिब्रेटी टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म दिपक थापा मगरको तर्फबाट तसौनचोटि नमस्कार गर्न चाहन्छु।
दिपकजी, आजकल कतिको साङ्गीतिक जीवनमा व्यस्त हुनुहुन्छ?
आजकल भन्नुपर्दा एकदम व्यस्त व्यस्तै छु होइन। अहिले प्रोग्रामहरूको त सिजन पनि छ होइन, प्रोग्रामहरू गइरहेको छु।
हजुर,
अब आफ्नो गीत सङ्गीतहरू पनि अगाडि बढिरहेछन्, राम्रो तरिकाले गीत सङ्गीतमै बिजी छु भनौँ न अहिले।
कतिवटा आयो अहिलेसम्म दिपकको गीत?
मेरो लगभग अहिले बजारमा आइसकेको लगभग 50 हाराहारी पुग्यो होला नि बजारमा आएका होइन।
हजुर हजुर,
अब पेन्डिङमा रहेका धेरै नै बाँकी छन्।
धेरै नै बाँकी छन्।
हजुर।
आफ्नै कम्पनी पनि खोल्नु भएको छ, प्रेम सङ्गीत प्रणाली।
हजुर, एकदम एकदम एकदम। पहिला अब अरू अरू कम्पनीबाट धेरै गीत सङ्गीत गरियो होइन, त्यसबाट अब धेरै ठाउँमा धोका पनि खाइयो, कोही ठाउँमा के भयो, त्यही तरिकाले गर्दा पनि अब आफू पनि अगाडि बढियो होइन, त्यही तरिकाले।
हजुर, सिक्ने मौका त पाउनुभयो नि त, अरूबाट ढोका खाने होइन?
हजुर, सिक्ने मौका जे होस्, अब मान्छेले सिक्ने जान्ने भनेकै कुरा अरूबाट ठक्कर खाएर आइसकेपछि धोका खाएपछि बल्ल जान्ने कुरो हो क्या मान्छेले होइन।
एकदम एकदम।
त्यही मैले पनि त्यही अनुसारलाई फलो गरिरहेको छु होइन। अब अरूबाट धोका खाएँ, ठक्कर खाएँ, कतापट्टि के गर्दा कसो हुन्छ भन्ने कुरालाई निर्णय रूपमा लिएर म अघि बढेको। अनि त्यही कारणले गर्दा अहिले आएर आफूले पनि म्युजिक कम्पनी खोलेको छु होइन, एकदम राम्रो तरिकाले चलिरहेछ।
दिनमा साङ्गीतिक क्षेत्रमा हजारौँ गीतहरू रेकर्ड हुन्छ, सयौँ गीतहरू बजारमा आउँछन् अनि केही गीतहरूले बजार पाउँछन्।
हजुर हजुर हजुर
त्यसमध्येमा चाहिँ दिपक थापाको चाहिँ कुन गीतले बढी स्थान पाएको थियो अहिलेसम्म सम्झिँदाखेरि पनि आफ्नो गीतकोले चाहिँ गर्व गर्न पर्ने ठाउँ कुनै गीतहरू छन्?
हजुर। त्यो चाहिँ मैले सुरुमा सेकेन्ड पहिला साङ्गीतिक सुरुवातमै पहिलो एल्बम गरेको थिएँ महापाप होइन, त्यो चाहिँ खासै चलेन। पछि मैले गरेको चाहिँ मेरो लय शब्दमा रामजी खाँड दाई र देवदिदीले गाउनुभएको छ बैंसको मेरो जवानी भन्ने, त्यो गीतले चाहिँ एकदमै मार्केट लियो। त्यहाँबाट चाहिँ हल्का माथि आउन हात मिलेको र पछिल्लो क्रममा अनि म आफैले गाएको गीत चाहिँ अब ओखलढुङ्गे मगरको स्वर एकदम चर्चामा आयो होइन। त्यस पछाडि अहिले बजार तताइरहेको छ घाँस काटेर मुठो भन्ने होइन, त्यस पनि भयो। त्यसपछि अहिले मजाले चलेको भनेको पञ्चेबाजा छ, बस्ती भर्खरै आएको छ पञ्चेबाजा होइन, छोरीको कर्म भन्ने। त्यसमा लय शब्द मेरो आफ्नै रहेको छ अनि स्वर पनि मेरो आफ्नै रहेको छ। अन्त एकदमै बजार लिएको छ, राम्रै छ, जस खुसी छु।
जस्तो तपाईँलाई अत्यन्तै चिनाएको गीत, रामजी खाँडले गाएको गीत थोरै गुनगुनाइदिनुहोस् न।
हजुर हजुर। हल्का बिरामी बिरामी छैन, हल्का गुनगुनाइदिन्छु।
कलाकारको त्यो बानी नै हो बिरामी हुने।
होइन त एकदम एकदम बिरामी, रियल्ली बिरामी छु म होइन, हल्का गुनगुना।
ल हुन्छ।
झम्के फुली लागै हो मायाले, हे झम्के फुली लागै हो मायाले, छल गर्यो कि लाकुरी छायाले, बैशाखी हावा पानीले, हिरा हौ कि मोती हौ कि धपकै बले कि, त्यसै छैन छल्का मारेको मेरो जवानीले। हजुर, धन्यवाद।
मेरो जवानीले निकै चलेको गीत।
हजुर हजुर।
त्यसपछि अब छिट्टै आउने गीत कुन छ?
अहिले चाहिँ कस्तो भनेदेखि मेरो जीवन घटनामा आधारित गीत बनाइरहेको छु मैले होइन। अनि अहिले चाहिँ जस्तै अब धेरै युवाहरू विदेशी नै माध्यम छ होइन, विदेशी रहेका छन् र म पनि विदेशी पीडा खेपेर आएको मान्छे हो होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले त्यही आधारमा मैले एउटा गीत बनाएको छु। अहिले म आफै ट्याक्सी पनि चलाउँछु होइन, अनि त्यही आधारमा बनाएको छु, ट्याक्सी चलाइन्छ भने हल्का गुनगुनाउँछु म होइन।
हुन्छ।
मायालुले सुझाव दिएको, सुझाव दिएको, आज मात्रै यो ट्याक्सी लिएको, यो ट्याक्सी लिएको, ट्याक्सी चलाइन्छ। अब आफ्नै नेपालमा ट्याक्सी चलाइन्छ, गीत पनि गाइन्छ। मेहनत हो ठुलो सानो हुँदैन काम गर्दा, अब आफ्नै नेपालमा हिरा फलाइन्छ, अब आफ्नै नेपालमा हिरा फलाइन्छ।
हिरा फलाइन्छ। निकै मिठो गीत आउँदै रहेछ। तपाईँ यो साङ्गीतिक यात्रामा अझै सफल भएको हेर्न पाऊँ, देख्न पाऊँ। र अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तिममा दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि यहाँहरूले अहिलेसम्म एकदम माया गरिरहनु भएको छ, धेरै धेरै कुना कन्दारमा बसेर पनि फोन गरेर पनि सुझाव सल्लाह दिइरहनु भएको छ, माया गर्नुभएको छ, अगाडि बढ्नको लागि मलाई धेरै उत्थान गरिरहनु भएको छ। उहाँहरूको यही मायालाई सम्झेर म आजसम्म निरन्तर लागिरहेको छु यो क्षेत्रमा, होइन, भोलि पनि लागिरहनेछु भन्ने सङ्कल्प गर्दछु। र यहाँले पनि दर्शक सामु मेरो दुई शब्द पुर्याउने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि नमस्ते भन्न चाहन्छु।
धन्यवाद।
हजुर।